सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्राविधिक सहायक एकाइ 3 मा रहेर राष्ट्रिय शिक्षा आयोग 2047 को महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। राष्ट्रिय शिक्षा आयोगको 2047 कहिलेसम्म कायम रहेको थियो? 2049 जेठ 5 गतेसम्म। राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले बुझाउँदा त्यसका अध्यक्ष को थिए? यसको सही जवाफ हो गोविन्द राज जोशी। राष्ट्रिय शिक्षा आयोग 49 को प्रतिवेदन पेश गर्दा नेपालका प्रधानमन्त्री को थिए? गिरिजाप्रसाद कोइराला थिए प्रधानमन्त्री। यसैगरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन पेश गर्दा त्यसको सदस्य सचिव को थिए? पुष्पबहादुर श्रेष्ठ। राष्ट्रिय शिक्षा आयोगले कार्यविधि निर्धारण गरेपछि कति दिनको सघन कार्यशाला गरेको थियो? 3 दिनको। राष्ट्रिय शिक्षा आयोग 49 को प्रतिवेदन तयार गर्न गठित समितिमा कतिचोटि बैठक बसेको थियो? 50 पटक। राष्ट्रिय शिक्षा आयोग 49 ले दिएका सिफारिसहरू मुख्य कुन तहमा सीमित थिए? नीतिगत तहमा। यसैगरी राष्ट्रिय शिक्षा आयोग अनुसार प्रावि तहको कक्षा 1-2 मा कति प्रतिशत विद्यार्थी मात्र विद्यालयमा जाने गर्दथे? 64%। राष्ट्रिय शिक्षा आयोग 49 अनुसार प्रावि तहको खुद भर्ना दर कति रहेको थियो? 79.6%। राष्ट्रिय शिक्षा आयोग 49 अनुसार नेपालमा कक्षा 5 वर्षको प्राथमिक शिक्षा पुरा गर्ने समय अवधि कति रहेको थियो? 12 वर्ष। राष्ट्रिय शिक्षा आयोग 49 अनुसार वार्षिक 180 दिन कक्षा सञ्चालन हुनुपर्नेमा कति दिन कक्षा सञ्चालन भएको थियो? 100 दिन। यस्तै गरी राष्ट्रिय शिक्षा आयोग 49 अनुसार तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालयको मातहतमा देशमा कतिवटा विद्यापीठ सञ्चालन गर्नुपर्ने थियो? 7वटा। साक्षरताको राष्ट्रिय परिभाषा निर्धारण गर्ने कुन शिक्षा आयोग हो? राष्ट्रिय शिक्षा आयोग 2049। उच्च शिक्षालाई गुणस्तर वृद्धि गर्न कस्तो सिद्धान्त अवलम्बन गर्न राष्ट्रिय शिक्षा आयोगले सिफारिस गरेको थियो? बहु विश्वविद्यालय। यस्तै गरी राष्ट्रिय शिक्षा आयोगले प्रावि तहको शिक्षकको तालिम प्रतिशत कति रहेको थियो? 40%। राष्ट्रिय शिक्षा आयोगले प्रावि कति वर्ष हुनुपर्ने सिफारिस गरेको थियो? 5 वर्ष। राष्ट्रिय शिक्षा आयोगले कक्षा 8 सम्म पढाइ हुने विद्यालयको हिँडेर जाने कति घन्टा लाग्नुपर्ने सिफारिस गरेको थियो? 2 घन्टा। राष्ट्रिय शिक्षा आयोग 49ले निमावि तहको पूर्णाङ्क कति तोकेको थियो? 750 पूर्णाङ्क। यस्तै गरी राष्ट्रिय शिक्षा आयोगले मावि तहमा अनिवार्य विषयको पूर्णाङ्क कति तोकेको थियो? 500।